नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
दुर्घटना त हुन्छ नि त मान्छेलाई। अब सृष्टिको केस उहाँको पर्सनल लाइफको कुरो हो, त्यो चाहिँ जुन हात भाँचिएको छ होइन, कसैको जीवनलाई पनि त्यसरी चाहिँ खेलवाड गरिदिनु हुन्न जस्तो लाग्छ। एउटा किसिमको एउटा कन्ट्रोभर्सी न्युज लेखा हुन्छ, भोलि के अरे सत्यता अर्को हुन्छ होइन। थोरै फ्र्याक्चर भएको कुराहरू चाहिँ आएको छ होइन। सृष्टिजी अब चाँडै नै अब सुटिङ जोइन गर्नुहुन्छ। हलिउडदेखि बलिउडसम्म हुने कुराहरू हुन् होइन। लभमा के चिजहरू हुन्छ होइन, कसरी ट्रेजेडी हुन्छ र त्यसले कति मान्छेलाई चाहिँ त्यो चिजले चाहिँ इफेक्ट पर्छ। मेरो साथीको जीवनमा पनि यस्तो घटना घटेको थियो यार भन्ने कुराहरू कतै न कतै मान्छेलाई चाहिँ त्यो सम्झना अथवा रिलेट गर्छ आफूलाई भएको छ भनेपछि चाहिँ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ सुनिल रावल। नामै काफी छ, धेरै कुरा भन्नै पर्दैन। उहाँको चौथो चलचित्र सायद दुई प्रदर्शनको तयारीमा छ, रिलिजको मुखमा आएको छ। यो सन्दर्भमा आज हामीले कुराकानी गर्नेछौँ। तपाईँलाई यो पनि जानकारी दिइहालौँ, उहाँले बेला बेला पनि भन्ने गर्नुहुन्छ, चलचित्र चलाउन कलाकारको मात्र होइन निर्माताको पनि हात हुन्छ भन्नुहुन्छ। पक्कै पनि हामीले सुनिल रावललाई हेर्दा त्यस्तो लाग्छ। आजसम्म जति पनि चलचित्र चलेका छन् उहाँले नयाँ कलाकारलाई ल्याएर पनि उहाँले इन्डस्ट्रीमा सफल बनाउनु भएको छ। स्वागत छ सुनिलजी ठुलो पर्दा टिभीमा।
Thank you so much.
मैले जति कुरा भने नि अहिले होइन, तपाईँ आफूले त्यत्रो इफोर्ट लगाउनुहुन्छ जसले गर्दा चलचित्र चल्छ होइन। सायद दुईको अवस्था पनि तपाईँको आफ्नो इफोर्ट हो कि तपाईँको कलाकार नै मजबुत छन्?
पहिलो कुरा त कलाकार नै मजबुत भन्नुपर्छ होइन। अनि अर्को कुरा के छ भने एउटा प्रोड्युसरले चाहिँ एउटा प्रोडक्ट चाहिँ बनाइसकेपछि चाहिँ त्यसलाई मार्केटसम्म पुऱ्याउनु पर्छ र मार्केटमा पुगिसकेपछि चाहिँ त्यसलाई सेल गर्नको लागि चाहिँ होइन धेरै बाटोहरू अप्नाउनु पर्ने हुन्छ। जस्तो दर्शकहरूलाई चाहिँ सिनेमा बनेको छ र त्यसको रिलिज डेट यो हो भन्ने कोड गर्नको लागि चाहिँ सो अब सायद टू भन्ने सिनेमा बनेको छ र 1.5 वर्ष अगाडि रेडी भएको हो र असार 30 गते अब रिलिज हुँदैछ भन्ने चाहिँ जानकारी चाहिँ अडियन्सहरूसम्म पुऱ्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले पनि साहित्यको कलाकार र निर्माताको एफोर्टले पनि सिनेमा चल्छ जस्तो लाग्छ मलाई।
खास किन हेर्ने सायद दुई? धेरै मापदण्डहरू बनाउनुहुन्छ आजकल दर्शकले, यस अर्थमा के के मापदण्ड छ जसले दर्शकको मन छुन सक्छ?
पहिलो कुरा त योभन्दा अगाडिको विगतका चलचित्र पनि दर्शकहरूले हेरिसक्नु भएको छ, जस्तो सायद, होस्टेल र होस्टेल रिटर्न्स चाहिँ। अनि उहाँहरूले चाहिँ एक किसिमको मन पराइसक्नु भएको छ र सक्सेस पनि ती मुभीहरू भइसकेको छ। र सुनिल रावल र दुर्गेश फिल्म कम्पनीबाट बनेको चलचित्र चाहिँ इन्टरटेनिङ हुन्छ र एउटा समाजप्रतिको एउटा इन्फर्मेसन पनि हुन्छ भन्ने किसिमको पनि छ। र सायद टू पनि त्यही बेसमा हो, जो चाहिँ अहिलेको टिनेज लभ स्टोरी र जस्तो अब नर्मली के छ भने हाम्रो लभ स्टोरी मुभी भएपछि चाहिँ नाच्ने गाउने होइन, अनि त्यसपछि चाहिँ ह्याप्पी एन्डिङ भन्ने हुन्छ होइन। अनि हामीले चाहिँ इन्फर्मेसन दिने प्रयास गरेका छौँ, लभमा के चिजहरू हुन्छ होइन, कसरी ट्रेजेडी हुन्छ र त्यसले कति मान्छेलाई चाहिँ त्यो चिजले चाहिँ इफेक्ट पर्छ होइन भन्ने कुराहरू चाहिँ हामीले यसमा देखाउने प्रयास गरेका छौँ।
तपाईँले चलचित्र बनाउँदाखेरि मैले अघि नै पनि उद्घोष गरेँ, प्राय नयाँ कलाकार नै ल्याउनुहुन्छ जसलाई तपाईँले स्थापित गराइ छाड्नुहुन्छ। उदाहरणहरू धेरै छन्, हामीले अहिलेका स्टार नायकहरूदेखि लिएर अन्य नायिकाहरू पनि स्थापित छन् र क्यारेक्टर आर्टिस्टहरू पनि उत्तिकै स्थापित छन् होइन। तपाईँले कसरी, तपाईँ के फर्मुला छ त्यस्तो जो अरूले सक्दैन तपाईँले सक्नुहुन्छ?
फर्स्ट कुरा चाहिँ के आउँछ भने पहिलो कुरा त हामी स्क्रिप्टलाई रेडी पार्छौँ। स्क्रिप्ट रेडी पारिसकेपछि त्यसपछि हामी एक्टरहरू खोज्नेतिर लाग्छौँ र एक्टरहरू खोजिसकेपछि चाहिँ हामी वर्कसपहरू पनि गर्छौँ। र मलाई चाहिँ म बारम्बार भन्ने कुरा के हो भनेपछि चाहिँ कास्ट होइन कन्टेन्ट बलियो हुनुपर्छ होइन। कास्टले त प्ले गर्ने हो होइन। जब फिल्मको कन्टेन्ट बाहिर आउँछ होइन, भोलि फिल्म हेरिसकेपछि त्यो कन्टेन्टभित्र त्यो कास्टले चाहिँ कस्तो प्ले गरेको छ र कतिको के अरे भनौँ न त्यसले आफ्नो जीवन्त अभिनय गरेको छ र त्यो कुराहरूको समग्र मिल्यो भने चाहिँ एउटा राम्रो फिल्म र हेर्न लायकको फिल्म बन्छ। मेरो फिल्ममा चाहिँ म चाहिँ मोस्टली चाहिँ सामान्य स्टोरी उठाउँछु तर एउटा कन्टेन्ट चाहिँ बलियो हुन्छ। किन त्यो बलियो यो मानेमा हो कि जस्तो सिम्पल स्टोरी होइन, अनि जस्तो अब हामीसँग जीवनमा देखेका भोगेका सुनेका कुराहरू होइन। यो चिज नै फिल्मको स्टोरी भयो भने चाहिँ कतै न कतै पब्लिकले आफूलाई पनि रिलेट गर्छ होइन। सुनेको कुराहरू गर्दाखेरि पनि मेरो साथीले यस्तो कुराहरू भन्दै थियो यार, मेरो साथीको जीवनमा पनि यस्तो घटना घटेको थियो यार भन्ने कुराहरू कतै न कतै मान्छेलाई चाहिँ त्यो सम्झना अथवा रिलेट गर्छ आफूलाई भएको छ भनेपछि चाहिँ यो चिजहरू भएपछि चाहिँ नयाँ कलाकार भए पनि कन्टेन्ट बलियो भयो भने चाहिँ फिल्म चाहिँ राम्रै नै हुन्छ। भोलि त्यो फिल्म राम्रो भयो भने चाहिँ कलाकारहरू पनि इस्टाब्लिस हुन्छन्।
कुनै पनि फिल्ममा एउटा कथा हुन्छ जहाँ प्रेम पनि हुन्छ, जीवन हुन्छ होइन, अनेक कुराहरू हुन्छन् एउटा चलचित्रभित्र र मानिसको जीवनलाई उतारिन्छ, त्यो सबै फिल्ममा हुन्छ। तर सायद दुईमा के त्यस्तो छ, कुन कन्टेन्ट छ त्यो जुन दर्शकले हेर्नुपर्छ, मन पराउनुहुन्छ?
पहिलो कुरा त के हो भने फिल्म भनेको इन्टरटेनमेन्टको लागि बनाउने हो होइन। 2 घन्टा अथवा 2.5 घन्टा जतिको फिल्मको लेन्थ हुन्छ त्यो फिल्मले त्यति घन्टासम्म होल्ड गर्न सक्दैन, दर्शकहरूलाई इन्टरटेनमेन्ट गराउन सक्दैन भनेपछि त्यो चलचित्रको के काम जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले साइड टू भनेको फुल इन्टरटेनमेन्ट गराउँछ र एउटा म्यासेज दिन्छ र त्यस कारणले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठ्याक्कै ठोस भन्नुपर्दा के यो चाहिँ कन्टेन्ट हो, स्टोरी नखुलाइकन भन्नुपर्दा होइन, के के भन्न सकिन्छ?
तपाईँले मलाई यस्तो के अरे बाध्यतामा पार्दै हुनुहुन्छ होइन, दर्शकहरूलाई चाहिँ स्टोरी खुलाउनुको लागि। आजसम्म कसैले पनि के अरे यो विषयमा चाहिँ भित्र देशमा पुगेर खोतल्न प्रयास गरेको छैन, तर अलिकति सामान्य तपाईँलाई भनिदिन्छु। जस्तो बेसिकली संसारमा हरेक लभ स्टोरी मुभीहरू बनिरहेको हुन्छन् होइन, अनि हामीले पनि त्यही फेरि फेरिमा लभ स्टोरीलाई उठाइरहेछौँ होइन। तर लभ स्टोरी भन्ने बित्तिकै मैले भने नि जस्तो अब लास्टमा गएर ह्याप्पी इन्डिङ भन्ने कुराहरू हुन्छ होइन, तर सायद टूमा त्यो किसिमको छैन। किनभने सायद भन्ने वर्ड मेबी होइन, यस्तो भएको भए यस्तो हुन सक्थेन। आज जीवन सरसँग मेरो पहिल्यै भेट नभएको भए होइन, आज जीवन सर म कहाँ यसरी आउनुहुन्थेन होला अथवा मैले जीवन सर कहाँ पुग्थेन होला भने सायद यस्तो चिज नभइदिएको यस्तो चिज हुन्थ्यो होला भन्ने कुराहरूको हामीले एउटा टाइटल अनुसारले यो चिजलाई पनि छोडेका छौँ। र अर्को कुरो के छ भनेपछि चाहिँ जस्तो फिल्म भनेको चाहिँ इन्टरटेनमेन्टको लागि हुनसक्छ होइन, इन्टरटेनमेन्ट ऊ गर्नुपर्छ भन्ने कुराहरू भयो। र विशेष गरी चाहिँ हेर्नै पर्ने किनभने चाहिँ दुर्गेश फिल्मले योभन्दा अगाडि 3टा चलचित्र बनाइसकेछ र सफल पनि भइसकेछन् होइन। पक्का पनि चलचित्र राम्रै होला र राम्रो बनेको छ भन्ने हिसाबले पनि हेर्न जानुहुन्छ र होप पनि गरेको छु मैले चाहिँ। अरू बाँकी कुरा त असार 30 मा हुन्छ, त्यो अहिले तपाईँलाई पनि भन्दैन म।
अब सायदमा एउटा क्राइमका घटनाहरू धेरै देखिया थियो हामीले होइन, अब नेम सिक्वेल हो या स्टोरी सिक्वेल हो या के हो यो चलचित्र?
हजुर, जस्तो म कहिले पनि सिक्वलको पछाडि दौडिनँ। सिक्वल बनाउनु भनेको एकदमै गाह्रो चिज पनि हो। त्यसपछि त्यो सिक्वलको जुन किसिमको हामीले बिचमा के अरे इन्डिङमा छोडेको हुन्छ त्यहाँबाट सब्जेक्ट उठाउँदाखेरि यदि के अरे भोलि कता कता के अरे त्यो के अरे स्टोरी हरायो भने चाहिँ पब्लिकले त्यो कुरामा इन्टरटेनमेन्ट गर्दैन र हामीलाई चुतिया पनि बनाउँछ। त्यस कारणले मैले के मेरो धारणा के हो भने सब्जेक्ट उठाउने तर नयाँ टेस्ट दिने क्या, त्यो होइन सरी टाइटल उठाउने तर नयाँ सब्जेक्ट दिने कि नयाँ कन्टेन्ट दिने कि फेरि चाहिँ त्यो हुँदाखेरि के हुन्छ भने मान्छेलाई फेरि पुरानो स्टोरी त अलरेडी हेरिसक्यो होइन, त्यस कारणले गर्दा नयाँ स्टोरी नयाँ सब्जेक्टमा काम गर्दाखेरि उनीहरूले फ्रेस पनि पायो होइन। त्यस कारणले गर्दा म सिक्वेलतिर भन्दा पनि टाइटल चाहिँ उठाउँछु टु भनेर चाहिँ, तर स्टोरी चाहिँ नयाँ दिन्छु।
किन अरू कुनै नाम त्यस्तो उचित लागेन यो कथामा कि, अथवा नाम जुराउन गाह्रो भयो कि, अथवा आफ्नै नाम ब्रान्डलाई युज गर्छु फेरि त्यही नामबाट म चलाउँछु भन्ने सोच्नुभयो कि, किन तपाईँले सायद दुई राख्नुभयो?
पहिलो कुरा त के छ भनेपछि जति पनि चलचित्र म बनाउँछु दर्शकहरूको, जस्तो म फेसबुकमा त हजुरले पनि मलाई अपडेट भएको धेरै अपडेट हुनुहुन्छ, म म्याक्सिमम् टाइम फेसबुकमै हुन्छु नि त प्रायः जस्तो, किनभने अडियन्सहरूसँग मेरो फेसबुक फ्यानहरूसँग वेल विसरहरूसँग म एकदमै किप इन टचमा भइरहेको हुन्छु होइन। र उहाँहरूले जसरी मलाई सजेस्ट गर्नुहुन्छ होइन कि जस्तो अब 7-8 वर्ष भइसक्यो सायद बनेको, सायद टु एउटा नयाँ विषयवस्तुमा बनाउनु पर्यो भनेर जसरी मलाई चाहिँ उहाँहरूले भन्नुभयो, उहाँहरूको इच्छा आकाङ्क्षाको लागि चाहिँ मैले सायद टु निर्माण गरेको हो, मेरो लागि चाहिँ होइन र टाइटल नपाएर भन्ने कुराहरू पनि होइन। किनभने मैले फेरि के अरे डिफ्रेन्ट डिफ्रेन्ट टाइटलको फिल्महरू पनि मेरो आइरहेको छ नि त, बनाइरहेको छु नि त, अनि त्यस कारणले गर्दा त्यो टाइटलै नपाएर भन्ने कुराहरू चाहिँ होइन।
अब चलचित्रको कलाकारहरूको कुरा गरौँ। तपाईँले होस्टल रिटर्न्सबाट ल्याउनु भएको थियो सुशील श्रेष्ठलाई, सिक्स प्याक शरीरसहित ल्याउनु भएको थियो र यो चलचित्रमा पनि फेरि दोहोऱ्याउनु भएको छ उहाँलाई। उहाँलाई हामी खालि एउटा प्रेममा मात्रै परिरहने युवकको रूपमा देख्छौँ अथवा एउटा बदलाको भाव लिने होइन, आफ्नो त्यो भरपुर एउटा चाहिँ स्ट्रङ बडीलाई चाहिँ प्रयोग पनि गर्ने केही युवकको रूपमा देख्छौँ।
पहिलो कुरा त सुशीलको होस्टेल रिटर्न्सभन्दा डिफ्रेन्ट क्यारेक्टर पनि छ होइन, किनभने यसमा चाहिँ अलिकता फ्लटिङ गर्ने प्लेबोय टाइपको क्यारेक्टर छ होइन, टोटल्ली पहिला होस्टेल रिटर्न्सभन्दा डिफ्रेन्ट छ। र अर्को कुरो के छ भने उसले चाहिँ होस्टेलमा एउटा डमी जस्तो थियो होइन, किनभने धेरै एक्टिङको नलेज पनि थिएन। पछिल्लो चरणमा चाहिँ जस्तो उसले चाहिँ अनु बराल दाईसँग चाहिँ एक्टिङ सिकेर आइसकेपछि हामीले अडिसन लिएर हाम्रो क्यारेक्टर फिट भएको हुनाले चाहिँ हामीले उसलाई लियौँ र उसले होस्टेल र साइड टूमा आउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ डिफ्रेन्टै देख्नुहुन्छ र डिफ्रेन्ट क्यारेक्टर देख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अमृत ढुङ्गाना पनि लिनुभएको छ, जो वेब सिरिजमा चाहिँ चलिरहेको एउटा कलाकार हुनुहुन्छ होइन।
हजुर,
त्यसपछि स्यारोन श्रेष्ठ नयाँ कलाकारलाई ल्याउनु भएको छ। उहाँहरू दुईजनामा चाहिँ के छ त्यस्तो तपाईँले लिनै पर्ने, सायद दुईमा अभिनय गर्नुपर्ने, त्यो स्क्रिप्टले मागै गरेको कुरा?
जस्तो अब हामीले केटी चाहिँ नयाँ नै खोजिरहेको हो होइन, प्रायः जस्तो हामी नयाँ नयाँ नै लिने हो होइन, त्यसमध्येमा चाहिँ स्यारोनलाई हामीले त्यसरी लिएको हो होइन। र अमृत ढुङ्गानाको कुरा गर्नु पर्दाखेरि जस्तो हाम्रो क्यारेक्टरमा एकदमै फिट एक्टर होइन, र युट्युबको भिडियो हेरिसकेपछि चाहिँ हामीले अडिसन लिएर चाहिँ अमृतलाई लिएको र अमृत एकदम फाइन एक्टर पनि हो होइन। र अब ठुलो पर्दामा हामी हेर्दाखेरि हामी हिजोको दिनमा युट्युब च्यानलदेखि लिएर एउटा सानो के अरे टिभीमा हामी हेरिरहेको थियौँ भनेपछि अब ठुलो स्क्रिनमा हेर्दाखेरिको मजा नै छुट्टै हुन्छ जस्तो लाग्छ होइन। त्यस कारणले उसले जस्तो स्यारोन अमृतको कुरा गर्नु पऱ्यो भने उनीहरू फाइन एक्टर हो र आफूले 100% दिन खोजेको छ होइन। हामीलाई 100% उनीहरूले एफोर्ट लगाएर गरे पनि हामीलाई 60 र 70% भए पनि दर्शकहरूले त इन्टरटेनमेन्ट गर्ने हो नि त होइन। त्यस कारणले गर्दा राम्रो गरेको छन् र त्यही कारणले पनि उहाँहरूलाई लिएको हो।
मैले अलिकति तपाईँको कुरा नजोडिरहन सक्दिनँ, पत्रवार्ता लिइरहँदाखेरि, कुराकानी गरिरहँदा खालि सायद दुईको कुराकानी मात्रै भन्दा पनि तपाईँका अन्य चलचित्रहरू छन्, पाँचौँ चलचित्र लाउरे तपाईँले बनाइरहनु भएको छ, विभिन्न घटनाहरूको क्रम जुन बजारमा आइरहेछ। आज म अलिकति दर्शकलाई स्पष्ट पार्न चाहन्छु तपाईँबाट नै। धेरै कुरा हल्लाहरू बाहिर आए लाउरेको विषयमा पछिल्लो समयमा, खास के भइरहेको छ अहिले? सुटिङ सेटमा पनि छ लाउरे र सँगसँगै असार 30मा सायद दुई रिलिज हुँदैछ, समय छैन धेरै, तपाईँ दुवैतिर टाइम दिइरहनु भएको छ, किन यस्तो भइरहेको छ, के हो त्यो घटनाहरू खास?
हजुर हजुर हजुर। जस्तो अहिले पनि हजुर इन्टरभ्यूमा आउनुभन्दा अगाडि पनि म सुटिङ सेटमा थिएँ र आज मैले हजुरलाई टाइम दिएछु भनेपछि मैले सेट छोडेर नै आज म यहाँ इन्टरभ्यूको लागि आइपुगेको हो होइन। र जुन अब यस्तो हो फिल्ममा चाहिँ यस्ता घटनाक्रमहरू भइरहेको छन् होइन, जुन चाहिँ अब सृष्टिको केस उहाँको पर्सनल लाइफको कुरो हो, त्यो चाहिँ जुन हात भाँचिएको छ होइन। र अब मिडियामा चाहिँ आउँदाखेरि त्यो चिज चाहिँ अलिकता गलत तरिकाले भयो होइन। अब मान्छेहरूले चाहिँ कस्तो हुन्छ भने आफ्नो टिआरपीको लागि पनि अलिकता न्युजलाई चाहिँ कन्ट्रोभर्सी बनाएर चाहिँ लेख्ने गरिरहेको हुन्छन्। तर म चाहिँ के भन्छु भने सत्य तथ्य कुरा नथाहा पाएर चाहिँ आफ्नो टिआरपी बढाउनको लागि चाहिँ न्युज लेख्नुहुन्न होइन। किनभने हामीले आफ्नो इथिकलाई पनि ध्यान दिनुपर्ने हुन्छ। मेरो दायित्व के हो र मेरो पत्रकारितामा चाहिँ मैले कुन दायित्वलाई पुरा गर्नुपर्छ भन्ने कुराहरू पनि त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने भोलि एउटा किसिमको एउटा कन्ट्रोभर्सी न्युज लेखा हुन्छ, भोलि के अरे सत्यता अर्को हुन्छ होइन। कसैको जीवनलाई पनि त्यसरी चाहिँ खेलवाड गरिदिनु हुन्न जस्तो लाग्छ। र अब लाउरेको विषयमा कुरा गर्नुपर्दा अब लाउरे राम्रो तरिकाले चलिरहेछ, सुटिङ भइरहेछ र फाइन तरिकाले स्टार्ट गइरहेछ जस्तो।
अब कतिपयले के पनि हल्ला गरे भने लाउरेमा केही सेटमा गडबड भयो, त्यसकारण पनि सृष्टिलाई चाहिँ असह्य भयो भन्ने कुराहरू पनि आए। त्यसपछि कतिले उहाँको आफ्नो आन्तरिक जीवनसँग पनि जोडेर लिए अथवा कतिले एउटा दुर्घटना हो पनि भनेका छन् होइन। तपाईँको कलाकार हो, सुटिङ चलुन्जेल रिलिज नहुन्जेल, र सधैँ तपाईँको कलाकार हो जसले तपाईँको प्रोजेक्टमा काम गर्नुभएको छ होइन।
हजुर हजुर
तपाईँलाई के लाग्छ उहाँ अब कहिलेदेखि सुटिङमा आउनुहुन्छ अथवा चाहिँ उहाँको अहिलेको अवस्था के हो, तपाईँले बुझ्नु भएको कुरा चाहिँ के हो?
हजुर। होइन, उहाँको अब के अरे हातमा चोट लागेर चाहिँ एउटा थोरै फ्र्याक्चर भएको कुराहरू चाहिँ आएको छ होइन, जस्तो अब मैले कुरा गर्दाखेरि चाहिँ। र अब उहाँ चाहिँ अबको 4-5 दिन अथवा हप्ता दिनमा उहाँले सुटिङ जोइन गर्नुहुन्छ होइन। र त्यो बाहेकको अरू हाम्रो जस्तो म एज एउटा प्रोड्युसर हो होइन, मैले कसैको पनि जीवनमा व्यक्तिगत कुरालाई चाहिँ के भयो कस्तो गरेर इन्टरफेयर पनि र मैले त्यो कुराहरू सोध्ने कुरो पनि हुँदैन होइन। हामीले एउटा प्रोफेसनल रिलेसन हुन्छ होइन। र अब त्यो कारणले गर्दा अब सृष्टिजी अब चाँडै नै अब सुटिङ जोइन गर्नुहुन्छ र बाँकी कुरा जुन किसिमले बजारमा आएको छ त्यो कुरा एकदमै गलत हो।
उहाँ आफ्नो के अरे भनौँ न दुर्घटना त हुन्छ नि त मान्छेलाई, मान्छेको जीवन हो, हिँड्दा हिँड्दा भोलि मान्छे मरिरहेको हुन्छ, मान्छेको भोलि हिँड्दा हिँड्दा केही एक्सिडेन्ट हुनसक्छ, त्यसलाई त्यही किसिमले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यी हल्लाहरूले लाउरेलाई के कस्तो इफेक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो हल्लाले चाहिँ मार्केटमा केही पनि इफेक्ट गर्दैन, किनभने हल्ला चलिरहन्छ, काम गर्ने मान्छेले जस्तो काम गरिरहन्छ, हल्लाहरू चल्दै गर्छ होइन। यो त के अरे हलिउडदेखि बलिउडसम्म हुने कुराहरू हुन् होइन। जस्तो यो कुराहरू चाहिँ अनि केही पनि होइन। एउटा कुरो कस्तो हुन्छ भने यो चिजले एउटा प्लस पोइन्ट के हुन्छ भने जो लाउरेको नाम चाहिँ ए लाउरे भन्ने फिल्म चाहिँ बनिरहेछ भन्ने कुराको चाहिँ कोड चाहिँ दर्शकहरूमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा जसले असार 30 पर्खिरहनु भएको छ सायद 2 रिलिजको लागि होइन, के भन्नुहुन्छ उहाँहरूलाई, कस्तो खाले सिनेमा लिएर आएको छु भन्नुहुन्छ?
फर्स्ट कुरा त दर्शकहरूलाई मेरो दस औँला जोडेर म नमन गर्न चाहन्छु। असार 30 गते तपाईँको नजिकको सिनेमाघरमा चाहिँ सायद 2 रिलिज हुँदैछ, धेरै टाइम पनि छैन। विगतका चलचित्र तपाईँहरूले हेरिसक्नु भएको छ, त्यस कारणले गर्दा एकचोटि सायद 2 पनि गएर हेर्नुहोस्, तपाईँहरूलाई पक्का पनि निराश गर्दैन, इन्टरटेनमेन्ट 100% दिन्छ र अकबरी सुनलाई कसी लगाउनु पर्दैन, त्यो मैले बारम्बार भनिरहेको आएको कुरा हो। र लास्टमा चाहिँ जस्तो जीवन सर लगायत हाम्रो क्यामराम्यान भाइलाई समेत पनि यहाँसम्म आएर चाहिँ मेरो एउटा केही कुराहरू चाहिँ भन्ने मौका दिलाउनु भयो, त्यसको लागि चाहिँ तपाईँहरू र तपाईँहरूको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद र फ्युचरमा पनि अझै राम्रो होस् त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
Thank you.
Thank you so much.